निशा, निशा, एकछिन पर्ख न, तिमीसँग केही कुरा गर्नु छ।
भन न, के कुरा?
मिल्छ भने एकछिन बस न पानी बिसाएर।
घरमा पानी सकिरहेछ, मलाई ढिलो भइसक्यो।
निशा, तिमीलाई देख्दा छुट्टै खुसी अनि आनन्द आउँछ।
सबैलाई राम्रो गर्नु र प्रेम गर्नुमा धेरै फरक छ।
अरू जो भए पनि जेसुकै भए पनि तिमी मेरो लागि खास छौ निशा।
अनि किन म चाहिँ खास?
किनकि तिमीलाई देख्दा मेरो भविष्य देख्छु।
ल ल, तिमी चाहिँ तिम्रो भविष्य देखेर बस, मलाई ढिलो भइसक्यो, म चाहिँ गएँ।
होइन, तँलाई के भएको छ छोरा? खाना चिसो भइसक्यो, खाना खान जा त।
खान्न म, मलाई भोक छैन।
अरे भगवान, फेरि पनि त्यही निशालाई सम्झेर बसिरहेछस् त।
आमा, कसैलाई माया गर्नु गलत हो र?
माया गर्नु गलत होइन छोरा, तर आफूले आफूलाई बिर्सिनु गलत हो। के तैँले जस्तै माया गर्छे त त्यसले पनि तँलाई? कि तैँले एकहोरो माया गरिरहेछस्?
खै आमा, मलाई थाहा छैन उसले माया गर्छ या गर्दैन, तर उसलाई म गुमाउन पनि चाहन्न।
प्रेममा डर होइन छोरा, विश्वास हुनुपर्छ। साँचो प्रेम गरेपछि प्रेमको परिभाषा आफै बोल्छ। भोकै बसेर हुँदैन छोरा, ल खाना खाऊ, भोलि बिहान गएर साँचो खुलेर कुरा गर। ल ल, म सुत्न गएँ, त खाना खाएर सुत्ने फेरि है।
आफूलाई मायाको भोक छ, भात खा कि खा मात्रै भनिरहन्छ। आफू खानु नि, मलाई खानै मन छैन भने त खान्न। होइन, यतिका साथसम्म तिमीहरू के गरिरहेको छौ यहाँ?
के भयो त हामी यहाँ बस्दा? साँझ भएर के भयो त?
मलाई नराम्रो लाग्यो।
किन हामी यहाँ बस्दा हुँदा चाहिँ तिमीलाई के नराम्रो लाग्यो?
हो निशा, मलाई नराम्रो लाग्छ तिमी अरूसँग नजिक हुँदा।
म जहाँसुकै बसोस्, जोसँग बसोस्, जोसँग बोलोस्, तिमीलाई चाहिँ के मतलब?
म आफूलाई भन्दा धेरै तिमीलाई माया गर्छु, बस किनकि तिमीलाई गुमाउँछु कि भन्ने डरले हो।
मान्छे पनि ताल तालको हुँदो रहेछ।
तिमी अरूसँग जिस्केको, हाँसेको, खेलेको, बसेको मलाई मन पर्दैन। केवल तिमी मेरी हौ, मेरी।
अब म के भन्नु आकाश, यो सब तिम्रो कमजोरी हो। शङ्खले माया हुँदैन, विश्वास चाहिन्छ प्रेम गर्नलाई। ल म गएँ, बाई।
दिदी, दिदी, दुईटा चिया दिनुहोस् न। आकाश, के तिमी निशासँग खुसी छैनौ र?
खै के भन्नु अभिषेक, निशा मसँग टाढिँदैछ जस्तो लाग्छ, कुरै सुन्न मान्दिन। रविसँग खुसी छ जस्तो लाग्छ। अब म खै के गर्नु भन्न अभिषेक?
आकाश, कसैलाई बाँधेर राख्नु ऊ झन् टाढा हुन्छ। तिमीले धेरै केयर गर्यौ, धेरै माया गर्यौ, त्यही भएर यस्तो लागेको होला।
के गर्नु त अभिषेक, उसको माया मलाई धेरै लाग्छ। माया बिना म बाँच्नै सक्दिनँ उसको।
आकाश, विश्वास गर न, कसैसँग बोल्दा, हाँस्दा, खेल्दा शङ्का नगरेकै ठिक हुन्छ होला। आकाश, विश्वास गर न यार, कोहीसँग हिँड्दा बस्दा खाँदा शङ्का नगर न, सबै कुरा ठिक हुन्छ के।
अब विश्वास गर्नु नै पर्यो नि, संसार विश्वासमै अडेको छ। ल ल जाउँ अहिले।
आकाश, कहाँ गएर आएको? हेर न, म त सहर जान लागेको नि।
आजै कहिलेसम्मलाई?
खोइ थाहा छैन, जहिलेसम्म पढाइ सक्छ त्यहिलेसम्म।
नजाँदा हुँदैन, मलाई एक्लै छाडेर।
एक्लै छोड्ने कुरो होइन नि आकाश, जीवनको आफ्नो सपनाहरू पनि त पुरा गर्नु पर्यो नि।
अनि हाम्रो प्रेम?
यति तिम्रो माया साँचो छ भने बाँचिरहन्छ आकाश। अब म के भन्नु, गाडी छुट्टिन लाग्यो, म जान्छु है।
ओइ आकाश, के हो तिमी ढोलाएर बसिरहेका छौ यार, के भयो?
खै के भन्नु समीर, आजभोलि मेरो जिन्दगी खाली खाली, जीवनमा केही नपुगे जस्तो, केही नपुगे जस्तो, पानी बिनाको माछी जस्तै भएको छ मेरो जीवन।
खाली खाली पनि किन नहोस् त, तिमी आफ्नो खुसी अरूमा खोजिरहेका छौ। अनि खै के भनौँ यार म तिमीलाई।
समीर, म ऊ बिना बाँच्न सक्दिनँ। ऊ नै मेरो सब थोक हो झैँ लाग्थ्यो। त्यसलाई मेरो माया लागेन होला है, किन यति चाँडै छोडेर गई? सँगै मेलापात गोठालो जाँदा उसले जे खाजा ल्याउँथे, मैले जे खाजा लगे पनि सँगै बाँडेर खान्थ्यौँ, सँगै पछ्यौरी ओर्थ्यौँ। तर यो सबै भुलेर गए। तर हेर न समीर, मेरो मनमा अझै पनि उसकै यादहरू बसिरहेका छन्। ती यादहरू न मेटाउन सक्छु न उखेलेर फ्याल्न सक्छु। मेरो दिमाग, मस्तिष्क अनि रगतमा उसकै याद बगिरहन्छ। म के गरौँ भन्न समीर, यस्तो भएको छ। आमाले पनि खाना खान बोलाउँछ, आफूलाई भने उसकै याद, उहीसँग खेलेका, उहीसँग हिँडेका सबै यादहरू यही मनमा गाँठो पारेर राखेको छु। के गरौँ समीर, मैले के भन्न सक्दिनँ। उसका यादलाई मैले कहाँ लगेर मेट्नु, कहाँ लगेर बिसाउनु? केही गर्न सक्दिनँ समीर, केही गर्न सक्दिनँ। उनी मेरो सब थोक हो जस्तो लाग्छ। उसले मलाई कसरी भुलेर जान सके? हेर्न समीर, उसलाई मेरो याद आएन होला, माया लागेन होला। मैले त उसलाई आफूले भन्दा धेरै माया, आफूलाई भन्दा धेरै माया उसलाई गरेको थिएँ। तर के गर्नु, आज छोडेर गए।
उसका यादहरू अझै पनि यो मनमा छ, यो मुटुमा बसेको छ। सँगै खेताला जाँदा, गोठालो गर्दा अनि स्कुल पढ्दा उसले जे खाजा बोक्थे, मैले जे खाजा बोक्थेँ, आदि आदि बाँडेर खान्थ्यौँ। अनि एउटै पछ्यौरी उठ्थ्यौँ, सँगै बस्थ्यौँ। ती रमाइला पलहरू, ती रमाइला यादहरू कसरी भुलेर जान सकेँ? हेर्न सल्लु, मलाई त कस्तो गाह्रो भएको छ। नटोलाई बसौँ भने पनि उसकै याद आउँछ, उसले नै टोलाउन कराउँछ।
खै अब के भन्नु त म तिमीलाई, मैले केटी पछि नलाग भनेकै हो, मानेनौ तिमी। अब लास्टमा तिमीलाई कसो त भइरहेछ, अब के गरौँ त? अब ल, अब तिमी चिन्ता नगर, अब म जान्छु, तिमी सुत, भोलि भेटौँला है। म चाहिँ अहिले गएको।
ए हुन्छ हुन्छ, भोलि भेटौँला। खै निशाले मलाई छोडेर किन गएकी होली? उसलाई मैले त्यति माया गर्दा पनि मलाई छोडेर सहर गई। मेरो माया लाग्दैन थियो होला उसलाई। ठिकै छ, जोसँग गए पनि जहाँ गए पनि खुसी रहोस्, तर मसँग भन्दा रविसँग खुसी देखेको थिएँ। उहीसँग खुसी हुन्छ भने मैले भन्नु केही छैन। कति मलाई धोका त दिएको होइन। ठिकै छ, जे गरोस् उसले गर्छ, उसको बाटो मेरो बाटो अलग होस्। अब म के गरौँ, केही उपाय छैन। आमा, ए आमा,
हजुर
म एउटा थाङ्रा काटेर ल्याउँ कि भनेर।
बाबु छोरा, आजभोलि धेरै परिवर्तन भइछस्।
मैले सिकेँ, प्रेम सँगसँगै भविष्यको सपना पनि हुनुपर्दो रहेछ आमा।
मैले चाहेको पनि यही हो। ल जा जा, थाङ्रा काटेर चाँडै आइज है।
ए हुन्छ हुन्छ आमा, हस्।
आकाश, यति म सहरबाट फर्केर नआएको भए के गर्थ्यौ तिमी?
तिमीलाई म सम्झिरहन्थेँ अनि आफ्नो जीवनको बाटो पनि अगाडि बढाउँथेँ।
आकाश, तिम्रो मुखबाट यही कुरा सुन्न चाहन्थे म, आज सुने मैले।
किन?
तर तिमी पहिला हेरी धेरै परिवर्तन भएको छ।
ल ल, अब मलाई धेरै कुरा सुन्नु छैन, म लागेँ।
आकाश, हिजो आज किन बदलिएको?
निशा, तिम्रो मायाले बदलिने बनायो नि।
हेर आकाश, माया भन्ने कुरो सबैसँग हुन्छ, तर कोसँग कसरी माया गर्छ भन्ने कुरो चाहिँ फरक हुन्छ। तर तिमीले हेर्ने नजर चाहिँ एकै नाच हेर्नु भएन नि त।
बुझ न निशा, म तिमीलाई धेरै माया गर्छु। तिम्रो माया पाउन म के गरौँ भन त?
यो माया प्रेम होइन आकाश, यो सब तिम्रो भ्रम हो।
निशा, साँच्चै तिमीले मलाई पनि मैले जति नै माया गरेको छौ नि, भन न।
यति तिमीले साँच्चीकै मलाई माया गर्छौ भने मलाई स्वतन्त्र बाँच्न देऊ। म कसैको दबाबमा, कसैको उसमा बस्न सक्दिनँ।
ठिक छ निशा, तिमी अरूसँग हाँसेको बोलेको म सहन सक्दिनँ। भन अब म के गरौँ?
ल भयो आकाश, ढिलो भइसक्यो, म गएँ ल।
निशा, मेरो कुराको जवाब त दिएर जाऊ।
हेलो आकाश, आउन तिमी यहाँ तल मन्दिरमा, म तिमीलाई कुरिरहेको छु। हो के? तिमीसँग बोल्न कति धेरै कुराहरू छ। ल छिटो आऊ है।
होइन, के कुरा हो त्यत्रो धेरै?
कति ढिलो भएको के तिमी त, म अघि आएर बसेको।
अब अघि नै आए पनि के गर्नु त?
हेर न आकाश, म है सहर गएर कति धेरै कुराहरू सिकेँ नि मैले।
मैले पनि गाउँमा बसेर धेरै कुरा सिकेँ।
होइन हौ, तिमी म आएकोमा खुसी छैन, तर तिमी त पहिलाको जस्तै छैन, कति धेरै परिवर्तन भएको नि।
तिमी आएकोमा त खुसी छु, तर म जब दुखी थिएँ त्यति बेला म एक्लो थिएँ।
ठिक छ त आकाश, म पढ्नको लागि सहर गएको थिएँ र तिमीलाई भनेको पनि थिएँ हाम्रो माया साँचो छ भने फेरि पनि भेटौँला भनेर, तर आज आएर भेट्यो, म त धेरै खुसी छु। तर तिमी किन दुखी यति धेरै?
म नि खुसी छु, तिमीलाई धेरै माया गर्छु। म माया गर्ने मान्छेभित्र पर्छु। तिमीले मलाई एक पल पनि सम्झिन।
म आएँ त।
ए साँच्चै भोलि मसँग बजार घुम्न जान्छौ?
बजार जाउँला नि।
ल ल, रात पनि पर्न लाग्यो, जाउँ अब। भोलि उतै बजारतिर भेटौँला है।
हस्।
ल जाउँ।
आकाश, म आज तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा हो भन न।
म तिमीलाई साँचो माया गर्छु।
हो साँच्चै हो र, ढाँटेको त होइन नि?
हो नि, हाम्रो आजको माया हिजोको डरमा होइन, विश्वासमा बनिएको भएको छ।
त्यसो भए मैले गरेको माया अधिकार होइन, सम्मान हो।
त्यसैले त हाम्रो प्रेम साँचो भएको छ।